Welcome to Yuwa Vlog.
Subscribe my channel.
साथीहरू नमस्ते। आज फेरि म चाहिँ यता नयाँ कन्टेन्ट लिएर हजुरहरू समक्ष आइरहेछु। सर्वप्रथम त मेरो च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मेरो गेस्ट चाहिँ हुनुहुन्छ हाम्रो दिलीप तामाङ आसेङ हुनुहुन्छ। उहाँ चाहिँ एकदम कला क्षेत्रमा एकदमै निपुण, हरेक प्रकारको हेर्नुसाथ हरेक चिज बनाउने एकदम उहाँ कला स्किल छ। त्यसैले गर्दाखेरि म आजको उहाँको कलाको सम्मान गर्दै म हजुरहरू समक्ष आज प्रस्तुत गर्न गइरहेको छु। उहाँले बनाउनु भएको कस्तो लाग्यो, के भयो, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध छ। अब ढिलो नगरिकन आसेङलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
अनि आसेङले धेरै राम्रो राम्रो चिजहरू बनाउनु भएको रहेछ, त्यसैले धेरै खुसी भयो। आज मेरो युवा भ्लग समक्ष हजुरको सामानलाई पनि म प्रस्तुत गर्न लागिरहेको छु। आज हजुरको सामान केही लिएर आउनुभएको छ?
मैले आज दुईटा टेक्ने लट्ठी बनाएको छु। यो चाहिँ जे होस् अब काठबाट बनाएको, एउटै काठबाट बनाएको।
हजुर हजुर
हेर्दा जे होस् तपाईँहरूलाई मन पर्न सक्छ।
अनि म यता दिनुहोस् न है। एकदमै राम्रो बनाउनु भएछ, हेर्नु त कति मिहिनेत गरेर यस्तो कला हुनुपर्छ। हामी त दाउरा काट्नु मात्र आउँछ होइन, कहाँ यसरी आउने हेर्नु त मजाले स्टिकमाथि मजाले भेगुता। अनि यो आसिङ कतिको मिहिनेत लाग्यो, कति महिना लाग्यो, कसरी चाहिँ यस्तो मजाले बनाउनु भयो, कहाँदेखि यस्तो यस स्किल सिप चाहिँ तपाईँले हजुरले सिक्नुभयो, विस्तृत रूपमा बताइदिनुहोस् न।
यो चाहिँ यो ब्रुनाईमा पाउने रामबुतान, जो चाहिँ नेपालतिर लिची भन्छ, यो यहाँको लिची हो।
हजुर हजुर
त्यो रामबुतानको काठ हो। त्यो चाहिँ लगभग ठुलै थियो, चाहिँ 40 mm को पाइपभन्दा अझै ठुलो थियो होला होइन।
हजुर हजुर
त्यत्रो काठलाई काटेर अनि त्यहाँबाट बनाएको हो। यो खास यो एउटै उसमा बनाएको। यो चाहिँ अहिले बाँसको सेपमा बनाएको हो होइन।
हजुर हजुर हजुर
हेर्दाखेरि यहाँ यो बाँसको जस्तो देखिन्छ नि है, योहरू बाँसको सेपमा बनाएको।
हजुर
अनि यो बनाउनु चाहिँ मलाई धेरै टाइम लाग्यो, लगभग 10-15 दिनै लाग्यो।
हजुर
यो त्यो त्यत्रो ठुलो काठलाई ल्याएर अनि काटेर सेप निकालेर अनि यो भ्यागुता यो बनाउनु पनि एकदम टाइम लागेको, भ्यागुता बनाउनु।
हजुर
अनि यसलाई चाहिँ एकदम मेहनत गरेर बनाएको छु।
हजुर।
जे होस् यसलाई चाहिँ अलिक अब राम्रै छ भनौँ न।
हाम्रो यो बनाउने हाम्रो आसिङले भनिहाल्नुभयो, लगभग यो चाहिँ ठुलो थियो, लगभग 40 mm भन्दा ठुलो यो चाहिँ डायमिटर भएको थियो। त्यसैले गर्दा धेरै लगभग धेरै मिनट पछाडि बाँसको सेपमा यो चाहिँ हेर्नु त मजाले यहाँमाथि नै भेगुताको सकल भेगुता राखेर चाहिँ हुबहु भेगुता जस्तै पक्रिने यो ह्यान्ड्रिल भन्छ, त्यो मजाले हेर्नु त कति मजाले बनाउनु भएछ। उहाँलेको एकदम मिहिनेतप्रति एकदमै समान छ। उहाँले यस्तो सिपहरू बनाउनुहुन्छ, यस्तो सिपालु हुनुहुँदो रहेछ। मलाई यो आज फर्स्ट टाइम थाहा भएर चाहिँ मेरो च्यानल मार्फत हजुरहरू समक्ष सबैलाई प्रस्तुत गर्न लागिरहेको छु। हजुरहरूलाई पनि यदि चाहियो भने डिमान्ड दिनु सक्नुहुन्छ, उहाँले एकदम मजाले बनाइदिनुहुन्छ। हेर्नु त त्यस्तो ठुलो काठलाई सानो बाँसको रूपमा सानो स्टिक बनाउनु भनेको सानो कुरो होइन। अनि हजुरलाई कस्तो लाग्यो कमेन्टद्वारा बताउनुहोला। अब अर्को आसिङ यो एउटा भयो, हाम्रो दर्शक श्रोताहरूले हेरिसक्नुभयो। अब अर्को के कस्तो खालको बनाउनु भएको छ?
अर्को एउटा यो सर्पको सेपमा छ। यो पनि अब जे होस् सर्प चाहिँ एउटा यो पनि ठुलै काठबाट बनाएको हो।
हजुर
यो चाहिँ यहाँ पाउने यो सल्लाहको काठ हो।
हजुर
अनि यसलाई चाहिँ यो पनि ठुलै थियो काठ, यत्रो धेरै ठुलो थियो। त्यो काठलाई काटेर बनाएको, यो सेप निकालेको।
हजुर
अनि यसमा पनि अब एउटा भ्यागुता राखेको छ। यो चाहिँ स्ट्राइकिङ पोजिसनमा छ यो सर्प चाहिँ।
हजुर हजुर हजुर
यसले चाहिँ यो भ्यागुता खेद्दै गइरहेको छ है खानको लागि।
हजुर हजुर
अनि यो बनाउनु पनि मलाई धेरै टाइम लागेको थियो। यसको यो सर्पको यो जुन यसको छाला छ नि, यो छाला बनाउनु चाहिँ एकदमै टाइम लाग्छ।
हजुर हजुर
यो अलिक नजिकबाट देखाइदिनुहोस् त तपाईँले क्यामेरामा।
हजुर हेर्नुहोला साथीहरू, यो चाहिँ एकदमै अब हाम्रो बनाउने हाम्रो सिप भएको आसिङले भनिहाल्नु भयो, यो चाहिँ एकदम ठुलो थियो, बनाउने एक महिना जति नै लाग्यो। अनि ठुलोलाई पुरै खोलेर खोलेर काठलाई खेपेर खेपेर अन्त सर्पको उसमा रूप धारण गरेर सर्प अनि माथि भेगुता, तपाईँहरूलाई थाहै छ यी सर्पले चाहिँ भेगुता खान्छ, त्यसैले गर्दाखेरि सर्प चाहिँ भेगुताको एट्याक पोजिसनमा गइसकेको छ। अनि फेरि भेगुता एकदम माथिदेखि उहाँले चाहिँ अब how to save, कसरी सेभ हुने भनेर चाहिँ सोचिरहेको छ। हेर्नु त आँखाहरू लगाउने टिल्ल, हेर्नु त यस्तो मजाको कामहरू, हेर्नु यस्तो मजाको सिपहरू उहाँमा रहेछ। यो कला देखेर म पनि अचम्मै भएँ र हजुरहरू पनि कमेन्ट गर्नुहोला उहाँको यो सिपलाई अझै हौसला बनाएर अझै राम्रो राम्रो उहाँले बनाउनु हुनेछ। एकदम यो बुनाइको एकदम मजाको काठ हो यो चाहिँ। यो चाहिँ लगभग पानीभित्र राख्दा पनि 300 वर्षभन्दा ज्यादा सम्म टिक्छ भन्ने खालको अहिले यहाँको भनाइ छ। त्यही रुखबाट बनाएको, त्यसैले गर्दा मजाले यसरी पुरै यो मसिनो बुट्टाहरू लगाउनु उहाँलाई एकदम एक महिना लाग्यो, एक महिना कति मिनट लाग्यो होला उहाँ यो सिप भएको मान्छेलाई पनि। अनि हामीलाई त अब बनाउनु अब सायद मलाई चाहिँ आउँदैन, हजुरहरूलाई के कसो आउँछ आउँदैन, यतिको बनाउनु सक्नुहुन्छ हुँदैन कमेन्ट गर्नुहोला। अनि दुईवटा लट्ठी कस्तो लाग्यो हजुरहरूलाई? स्टिक अब यो टेकेर टेकेर हिँड्ने हो वाकिङ हाइकिङमा बुढेसकालमा, प्रतिक्रिया दिनु होला है त। कस्तो लाग्यो हेर्नु त, मजाले सर्पसँग फेरि सेप पनि हुनुपर्ने छ एकदम मजाले। उहाँले आहारको लागि चाहिँ भेगुताको लागि जाँदैछ, भेगुतामाथि फेरि अनि बस्नको लागि मैले कोसिस गरिरहेको छ। त्यसै गरी एकदम आसिङले एकदम उहाँको कलाप्रति एकदम सम्मान छ, रेस्पेक्ट छ हजुरलाई। अझै पनि यस उहाँको पनि युट्युब च्यानल छ, क्रिएसन आइडिया छ उहाँको, मेरोमा म जोडिदिन्छु। त्यसैले गर्दा हजुरहरू पनि हेरेर उहाँकोले गर्नुभएको धेरै भिडियोहरू, मिहिनेतहरू, उहाँको मिहिनेतलाई सम्मान साथै फुल हेरिदिनु होला र मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर फुल वाच गरेर सपोर्ट गरिदिनु होला। र मेरो भ्लगमा पनि म उहाँको यो सिपलाई जोड्ने नै छु भन्ने आज हाम्रो दुईजनाको आसिङ र मेरो भिडियोलाई यहीँ समाप्त गर्दैछु। जो जो नयाँ हुनुहुन्छ उहाँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर आउनुहोला र जो पुरानो हुनुहुन्छ उहाँ फुल वाच गरेर हामी दुईजनालाई नै सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध छ। नमस्ते, सेवा फेफलो।
नमस्ते। युवा सरलाई धेरै धेरै सहयोग गरिदिनु होला, हेरेर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
Thank you Asing, thank you.